सांसद पद खारेज भएपछि गृहमन्त्री नपाएको झोकमा रवि लामिछाने नेतृत्वको पार्टी समर्थन कायम राख्दै सरकारबाट बाहिरियो। आफ्नो नागरिकता र पासपोर्टबारे उठाएको विषयलाई लिएर मिडिया विरुद्ध अमर्यादित अभिव्यक्ति। प्रधानमन्त्रीलाई विश्वासको मत दिएर कंग्रेसले राष्ट्रपति निर्वाचनमा झमेला गर्न खोजेको एमाले अध्यक्ष ओलीको आरोप। रवि लामिछानेको नागरिकता सम्बन्धी अदालतको फैसलामा समेत टिप्पणी। महाधिवेशन भएको एक वर्षभन्दा बढी समय भइसक्दा नेपाली कंग्रेसभित्र भ्रातृ संस्थाको विवाद अझै मिल्न सकेन, तत्काल पूर्णता दिन नेताहरूको माग। पाकिस्तानका पूर्व राष्ट्रपति मुशर्रफको 79 वर्षको उमेरमा निधन। सैन्यको गर्दै राष्ट्रपति हुँदा विश्व राजनीतिलाई तरंगित पारेको घटनाको स्मरण। र बंगलादेशमा जारी साफ अन्डर 20 महिला च्याम्पियनसिपमा नेपालको पहिलो जित, भुटान 4-0 गोल अन्तरमा पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र म पार्वता। समाचार विस्तारमा।
नागरिकताको सम्बन्धमा सर्वोच्च अदालतको फैसलापछि सांसद पद खारेज भएसँगै पार्टी सभापति रवि लामिछानेलाई गृहमन्त्री नपाएको झोकमा राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएको छ। सो पार्टीले सरकारलाई समर्थन कायम राख्दै पार्टीका मन्त्रीहरूलाई फिर्ता बोलाउने निर्णय गरेको छ। सरकारबाट बाहिरिने निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा सभापति लामिछानेले संचार माध्यम विरुद्ध चर्को आलोचना र असन्तुष्टि पोखेका छन्। एक रिपोर्ट।
नागरिकताको विषयमा छानबिन चलिरहेकै बेला स्वार्थ बाजिने गरी गृहमन्त्री भएका लामिछानेले पुनः त्यही मन्त्रालय नपाएपछि पार्टीको संसदीय र कार्य समितिको संयुक्त बैठकले सरकारलाई समर्थन कायम राखेर सरकारबाट बाहिरिने निर्णय गरेको हो। बैठकपछि पत्रकार सम्मेलन मार्फत पार्टी सभापति लामिछानेले पार्टीबाट बनेका मन्त्रीहरूलाई सरकारबाट फिर्ता बोलाउने सर्वसम्मत निर्णय भएको बताए।
पार्टीका तर्फबाट भएका मन्त्रीहरूलाई फिर्ता बोलाई सरकारबाट बाहिरिने सर्वसम्मत निर्णय गरेको र यो निर्णय भए पश्चात हाम्रा मान्य मन्त्रीज्यूहरूले आज नै सम्माननीय प्रधानमन्त्रीज्यूलाई आफ्नो पदबाट राजीनामा बुझाउनु हुनेछ।
अदालतले हतारमा नागरिकताको विषयमा फैसला गरेको टिप्पणी गर्दै लामिछानेले स्वार्थ बाजिने गरी आफूले गरेका निर्णय र चालेका कदमप्रति आएका समाचारलाई लिएर चर्को असन्तुष्टि समेत जनाएका थिए। उनले मूलधारका मिडिया र सञ्चारकर्मीको नामै लिएर अशिष्ट र अमर्यादित टिप्पणी गरे। आफ्नो दोहोरो पासपोर्टबारे सञ्चार माध्यमले उठाएको विषयमा आक्रोशित देखिएका लामिछानेले मिडियाले आफूमाथि एकोहोरो प्रहार गरेको गुनासो गरे। उनले दुईवटा पासपोर्ट लिए पनि दुरुपयोग नगरेको दावी समेत गरे।
ड्राइभिङ लाइसेन्स, अन्य प्यान नम्बर के के आफूलाई चाहिन्छ नेपाल बस्नका लागि, त्यो ल्याउने काम तत्काल लिने क्रम सुरु गरेँ। मैले त्यसरी पासपोर्ट प्राप्त गरेँ, नेपाली पासपोर्ट प्राप्त गरेँ। मैले त्यो पासपोर्टको अमेरिकी पासपोर्ट बुझाउनुभन्दा अगाडि सदुपयोग, दुरुपयोग, उपयोग केही पनि गरिनँ।
नागरिकताको विषयमा आफूले सामान्य त्रुटि गरे पनि त्यसलाई अनावश्यक रूपमा उचालिएको लामिछानेको टिप्पणी थियो। उनले नागरिकतामा आफूले गरेको त्रुटिमा चितवनवासीसँग माफी समेत मागेका छन्।
म क्षमा चाहन्छु आदरणीय चितवनवासीहरू, मेरा कारणले तपाईँहरूलाई दुःख भयो, फेरि फेरि दुःख हुने भएको छ, पटक पटक तपाईँले दुःख पाउनु भएको छ। म मेरो सामान्य त्रुटिका कारणले हुनुभएको दुःखमा म क्षमा चाहन्छु। होला मेरो नागरिकतामा प्रश्न होला, मेरो नागरिकता उहाँहरूलाई फर्जी नै लाग्यो होला।
सरकारबाट बाहिरिएपछि शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री शिशिर खनाल, श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्याल र स्वास्थ्य राज्य मन्त्री तोसीमा कार्की फिर्ता भएका छन्। कार्यभार सम्हालेको 19 दिनमै उनीहरू सरकारबाट बाहिरिएका हुन्। गत 11 पुसमा प्रधानमन्त्री पुष्पकमल दाहालसँगै उपप्रधान एवं गृह मन्त्रालयको जिम्मेवारी लिएका लामिछाने नागरिकता मुद्दामा सर्वोच्च अदालतको फैसलाबाट 13 माघमा पदमुक्त भएका थिए। अदालतको फैसलाबाट लामिछानेको उपप्रधान एवं गृह, सांसद र पार्टीको सभापति गरी तीनवटै पद एकै पटक गुमेको थियो। जिल्ला प्रशासन कार्यालयबाट नागरिकता पुनः प्राप्तिको प्रक्रिया पूरा गरी पुनः उपप्रधान तथा गृहमा फर्किने इच्छा देखाएका सभापति लामिछाने नेतृत्वको पार्टीले पूर्व सहमति अनुसार गृह मन्त्रालय नपाएको भन्दै सरकारबाट बाहिरिने नीति लिएको हो। रेडियो कान्तिपुरका लागि सहकर्मी मनिष अधिकारीका साथमा खिलनाथ ताजपुरिया।
प्रधानमन्त्री पुष्पकमल दाहालले सत्ता साझेदार दलहरूबीचको एकतालाई जसरी पनि जोगाउने बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो मन्त्रीहरूलाई फिर्ता बोलाउने निर्णय गरे लगत्तै प्रधानमन्त्री दाहालले राष्ट्रिय सहमति नै गरेर अघि बढ्ने विषयमा छलफल गर्ने प्रतिक्रिया दिनुभयो। प्रतिनिधि सभाको बैठकबाट बाहिरिँदै गर्दा प्रधानमन्त्री दाहालले लामिछानेसँग फेरि भेट गरी समस्या हल गर्ने बताउनुभयो।
अब मेरो कोसिस त थियो राष्ट्रिय सहमति नै गरौँ भनिरहेको छु भने त हाम्रो सत्ता साझेदारको बीचको एकतालाई त जसरी पनि बचाउन पर्छ भन्ने नै हो मेरो। अदालतको निर्णयपछि पक्कै पनि उहाँहरूलाई अलि असहज त भएकै थियो। अब उहाँसँग फेरि भेटेर कुरा गर्छु।
एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएर नेपाली कंग्रेसले राष्ट्रपति निर्वाचनमा बखेडा झिक्न खोजेको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभा बैठकमा आज बोल्दै ओलीले प्रधानमन्त्रीलाई विश्वासको मत दिने कंग्रेसको कदमप्रति असन्तुष्टि जनाउनुभयो।
प्रतिपक्षमा पुगेको नेपाली कांग्रेसले सरकार गठन भइसकेपछि सरकारलाई हठात विश्वासको मत दियो। कांग्रेसको यस व्यवहारलाई उसले सरकारमाथि विश्वास गरेको मान्न सकिँदैन। मैले त्यति बेलै बोल्दाखेरि भनेको थिएँ, मतदान मात्रै गरेको भए त ठिकै हो, राम्रै हो, ढोक्सा थापेको हो भने गल्ती हो। ढोक्सा बेलुका थापिन्छ, अँध्यारामा माछा मार्न खोजिन्छ, पार्न खोजिन्छ ढोक्सामा, बिहान भएपछि रित्तो ढोक्सा बोको फेरि घर फर्क्यो। कांग्रेसको यस व्यवहारलाई सरकारमाथि गरेको विश्वासको रूपमा मान्न सकिँदैन। बरु राष्ट्रपति र सभामुख लगायतका पदको निर्वाचनमा खिचोला खडा गर्ने उसको दुराशय देखिन्छ।
संसदको रोस्ट्रमबाट बोल्दै कंग्रेसप्रति रुष्ट देखिएका ओलीले सो पार्टी अहिले सत्ताका लागि लोकतान्त्रिक मान्यता विपरीत अघि बढेको बताउनुभयो। उहाँले भन्नुभयो,
यस बीचमा यस सम्मानित सदनमा नेपाली कांग्रेसबाट प्रदर्शित व्यवहार र निर्णयहरू संविधान र लोकतन्त्रका लागि बुझि नसक्नुका छन्। कांग्रेसका केही साथीहरूलाई आफ्नो परिचय प्रतिपक्ष भनेर मान्न सकस भएको छ। मन मानिरहेको छैन, तर प्रतिपक्षमा बस्नै पर्ने बाध्यता पनि बनेको छ। यति बेला नेपाली कांग्रेस पानी बाहिरको माछा जस्तै छटपटाएको देखिन्छ। नेपाली कांग्रेस सत्ता बाहिर आफ्नो अस्तित्व आफै विश्वास गर्न नसक्ने अवस्थामा पुगे जस्तो देखिन्छ। सत्ता बाहिर रहँदा सत्तामा विग्रह ल्याउने र अल्पकालीन लाभ लिने अनुभव कांग्रेसका साथीहरूसँग राम्रै छ।
पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले राष्ट्रपतिका लागि राष्ट्रिय सहमति हुनुपर्ने माओवादी केन्द्रको निर्णयमा पनि असन्तुष्टि जनाउनुभयो। अहिले राष्ट्रिय सहमतिको औचित्य नभएको ओलीको भनाइ थियो।
अहिले सहमतिको चर्चा व्यापक चलेको छ। अस्ति पुस 10 गतेसम्मको निषेधको राजनीति फ्याट्ट उत्तानो परेको छ। अहिले उत्तानो पर्यो त्यो, अनि निषेधको राजनीति फ्याट्ट उत्तानो परेर सहमति सहमति सहमतीय राजनीति सहमतीय राजनीति भएको छ।
यसैबीच एमाले अध्यक्ष ओलीले स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको नागरिकताबारे अदालतले गरेको फैसलामाथि समेत टिप्पणी गर्नुभएको छ। उहाँले सामान्य गल्तीमा लामिछानेको पद खारेज गरिएको बताउनुभयो।
निर्वाचन आयोगमा उम्मेदवारी दर्ता गरेको, त्यसबेला उजुरी परेको, उजुरी ठिक नठहरेको, बदर भएको, उम्मेद्वार हुन पाउँछ वैधानिक छ भनेर निर्वाचन आयोगले उम्मेदवारी सदर गरेको, अनि चुनाव लड्दा अत्यधिक सार्वभौम सत्ता सम्पन्न जनताले अत्यधिक मतले आफ्नो प्रतिनिधि छानेको गयो के बापत भन्दा एउटा प्रोसिड्युरल एरर, प्रक्रियागत त्रुटि हुन गएछ। त्यतिमा सांसद गयो, पार्टी अध्यक्ष गयो, गृहमन्त्री गयो, उप प्रधानमन्त्री गयो, धेरै चिजमा धक्का पर्यो। न्याय भयो कि भएन? रवि लामिछानेलाई न्याय भएन भने न्याय कसलाई चाहिँ भयो त? कसले पायो न्याय? फैसलामा न्याय त कतै हुनुपर्ने होला।
राष्ट्रसभा उपाध्यक्ष पदमा सत्तारूढ गठबन्धनबाट माओवादी केन्द्रकी सांसद उर्मिला अर्यालले उम्मेदवारी दर्ता गराउनु भएको छ। अर्यालको प्रस्तावकमा नारायण काजी श्रेष्ठ, देवेन्द्र दाहाल छन् भने खिमलाल देवकोटा समर्थक रहनु भएको छ। राष्ट्रसभा उपाध्यक्षका लागि आज 1 देखि 4 बजेसम्म उम्मेदवारी मनोनयनको समय तोकिएको थियो। माओवादी केन्द्रको हिजो बसेको स्थायी कमिटी बैठकले अर्याललाई राष्ट्रसभा उपाध्यक्षको उम्मेद्वार बनाउने निर्णय गरेको थियो। राष्ट्रसभा अध्यक्षमा एमालेबाट गणेश प्रसाद तिमल्सिना हुनुहुन्छ। राष्ट्रसभा अध्यक्ष र उपाध्यक्ष फरक फरक पार्टीबाट हुनुपर्ने व्यवस्था छ। 59 सदस्यीय राष्ट्रसभामा सबैभन्दा ठूलो दल एमालेका 16 जना सांसद, दोस्रो ठूलो दल माओवादी केन्द्रका 15 र तेस्रो दल कंग्रेसका 10 जना सांसद छन्। यसैबीच नेपाली कंग्रेसले राष्ट्रसभाको उपाध्यक्षमा पार्टीबाट उम्मेदवारी दिएन। धुम्बारा स्थित पार्टी सभापति शेरबहादुर देउवाको निवासमा बिहान बसेको शीर्ष नेताहरूको बैठकले राष्ट्रसभामा उम्मेद्वार नउठाउने निर्णय गरेको प्रमुख सचेतक रमेश लेखकले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
संसदको ठूलो दल नेपाली कंग्रेस राष्ट्रिय राजनीतिमा प्रमुख भूमिका खेल्नुपर्ने समयमा आन्तरिक विवादमा अल्झिएको छ। लामो समय पार्टीभित्रका भ्रातृ संस्था, शुभेच्छुक संस्था, विभाग तथा संगठनहरू नेतृत्वविहीन हुँदा सांगठनिक कमजोरी बढ्दै गएको गुनासो कंग्रेसभित्र छ। नेताहरूले लामो समय अलपत्र बनेका भ्रातृ संस्था र शुभेच्छुक संगठनलाई पूर्णता दिनुपर्ने माग गरेका छन्।
नेपाली कंग्रेसको विधानको धारा 60 अनुसार पार्टीको सबै तहमा विभाग, समिति, विभिन्न निकाय महाधिवेशन सम्पन्न भएको 6 महिनाभित्र गठन गरिसक्नुपर्ने उल्लेख छ। तर आन्तरिक गुटगत राजनीतिका कारण महाधिवेशन सम्पन्न भएको 14 महिना पूरा हुन लाग्दा पनि कंग्रेसले अझै भ्रातृ तथा शुभेच्छुक संस्थालाई चलायमान बनाउन सकेको छैन। गत साउनमा बसेको केन्द्रीय कार्य समिति बैठकले 13 भ्रातृ संस्थामा 2 भ्रातृ संस्था थप गर्ने र 18 शुभेच्छुक संस्थामा 11 शुभेच्छुक संस्था थप गर्ने निर्णय गरेको छ। तर थप गर्ने भनिएका भ्रातृ संस्था र शुभेच्छुक संस्थाहरू अझै मूलधारमा आउन सकेका छैनन्। स्थानीय तह, प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको बहानामा भ्रातृ तथा शुभेच्छुक संस्थाको अधिवेशनलाई अन्यलमा राखेको कंग्रेसले 2078 फागुन 3 गते सबै भ्रातृ संस्थालाई स्थानीय प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको अन्तिम परिणाम आएको मितिले 3 महिनाभित्र केन्द्रीय अधिवेशन सम्पन्न गर्ने जिम्मेवारी सभापति देउबालाई दिएको थियो। सोही अग्राधिकार पाएका सभापति देउबाले आफू निकट मानिने नेताहरूलाई 5 भ्रातृ संस्थामा नियुक्त गरेका थिए। सोही म्यान्डेट पाएका 5 भ्रातृ संस्थाले अहिलेसम्म अधिवेशन गर्न सकेका छैनन्। सोभियो निर्वाचनको संघारमा केन्द्रीय समितिले पूर्णता नपाउँदा अप्ठ्यारो परिस्थितिको सामना गरिरहेका नेवी संघ अध्यक्ष डुजाङ शेर्पा नेतृत्वको गैर जिम्मेवार प्रवृत्तिको शिकार नेवी संघ नहुने तर्क गर्छन्। उनी भन्छन्,
म कसैलाई पनि दोष दिन चाहन्न, सब आदरणीय नेताहरू हुन्, तर उहाँहरू सबैजना कमिटी ल्याउनु पर्छ भन्ने कुरामा उहाँहरू चिन्तित हुनुहुन्छ। तर केन्द्रीय समिति मैले लिएर आउने होइन, पार्टीले केन्द्रीय कार्य समिति लिएर आउने हो। सोभियो निर्वाचन हाम्रो मुखमा आइसकेको छ। हामीले सङ्गठन विस्तार र सोभियो निर्वाचनलाई हामी सँगसँगै लग्ने हामी तयारीमा हामी अगाडि बढिरहेको छौँ।
कंग्रेस विधानको दफा 42मा भ्रातृ संस्थाका पदाधिकारी एवं सदस्य पार्टीको कुनै पनि तहको कार्य समितिमा निर्वाचित वा मनोनित भए भ्रातृ संस्थाको पद स्वत रिक्त हुने व्यवस्था छ। 14 महाधिवेशनबाट विभिन्न भ्रातृ संस्थाका अध्यक्ष केन्द्रीय समितिमा पुगेपछि सभापति देउवाले पार्टीको विधान 2071 संशोधन सहितको धारा 42(1) (6) अनुसार म्याद समाप्त भई स्वत विघटन भएका नेपाल विद्यार्थी संघ, नेपाल तरुण दल, नेपाल महिला संघ, नेपाल किसान संघ र नेपाल आदिवासी जनजाति संघमा अध्यक्ष नियुक्त गरे। 2078 चैत्र 9 गते 3 महिनामा केन्द्रीय अधिवेशन गर्ने म्यान्डेट सहित नेवी संघ र तरुण दलमा आएको नेतृत्व अहिले 11 महिनामा लागेको छ भने गत असार 10 र साउन 26 गते नियुक्त भएका किसान संघ, जनजाति संघ र नेपाल महिला संघको अवस्था पनि उस्तै छ। 3 महिनामा केन्द्रीय अधिवेशन गर्ने भनिए पनि अहिलेसम्म कुनै भ्रातृ संस्थाले पूर्णता पाएका छैनन्। महिला संघकी पूर्व अध्यक्ष उमा रेग्मी नेतृत्व पाएका भ्रातृ संस्थाहरू संघलाई पूर्णता दिन लाग्नुपर्ने तर्क गर्छन्।
धेरै कुरा त अब नेतृत्वले नै गाइडेड गर्ने कुरा हो, तर पनि अब स्वयं भातृ संगठनका प्रमुखहरूले पनि त्यसमा तदारुकता देखाउनु पर्छ र यसलाई चाहिँ नि म एक्लै भएर भएन, यसलाई पूर्णता दिनु पर्यो भनेर नेताहरूसँग पर्मिसन लिएर आफूले पनि गर्ने प्रयास गर्नुपर्छ। त्यसमा पनि अलिकति कमी कमजोरी भएको हो।
पार्टीलाई आम जनतामा चिनाउने मुख्य जिम्मेवारी भ्रातृ संस्थामा हुन्छ। भ्रातृ संस्था, शुभेच्छुक संस्था, विभाग तथा अन्य संगठनहरू चलायमान हुँदा पार्टीको सांगठनिक पक्ष बलियो मानिने भए पनि कंग्रेसमा यो देखिँदैन। कंग्रेस सहमहामन्त्री बद्री पाण्डे पार्टी नेतृत्व नै पार्टीको विधि विधानलाई नमान्दा सांगठनिक नेतृत्वमा ठूलो निराशा देखिएको बताए। उनी सांगठनिक पक्ष कमजोर हुनु स्वयं नेतृत्व नै दोषी रहेको बताउँछन्। उनले भने,
यिनको अधिवेशन गर्ने कुरा, यिनको बाँकी व्यवस्थापन र परिचालनको कुरा भातृ संस्थाले आफै गरून् स्वतन्त्र ढंगले, भातृ संस्थाहरूको लोकप्रियताको योगदान पार्टीमा पुगोस् भन्ने हाम्रो मान्यता हो। त्यो अनुसार चाहिँ परिचालन गर्न नसकिएको कारणले, अधिवेशन गर्न नसकिएको कारणले, नेतृत्व चयन गर्न नसकिएको कारणले र संगठनलाई सुचारू गर्न नसकिएको कारणले चाहिँ सिङ्गो पार्टीलाई नै क्षति पुगेको महसुस भएको छ। त्यसमा पार्टीले नै अन्ततोगत्वा त्यो जिम्मेदारी लिनुपर्छ भन्ने लाग्छ।
14औं महाधिवेशनबाट नेपाल दलित संघका अध्यक्ष मिन विश्वकर्मा केन्द्रीय सदस्यमा मनोनित भएपछि सो संघ पनि नेतृत्वविहीन बन्यो। विधानत 2073 सालमा अधिवेशन हुनुपर्ने संघको 2078 चैत्र 7 देखि 9 गतेसम्म बुटोलमा आयोजना गरेको महाधिवेशन पनि अन्तिम समयमा आएर स्थगित भयो। त्यसयता संघका प्रतिनिधिले बारम्बार महाधिवेशनका लागि माग गरे पनि नेतृत्व बेखबर छ। संघका पूर्व अध्यक्ष तथा केन्द्रीय सदस्य मिन विश्वकर्मा भ्रातृ संस्था तथा शुभेच्छुक संस्थाहरूप्रति नेतृत्वले गरेको व्यवहारले सांगठनिक संरचनामा ठूलो असर पार्ने बताउँछन्। उनी भन्छन्,
मैले नै नेतृत्व गरेको संगठन नेपाल दलित संघको पनि हामीले अधिवेशन पटक पटक तयारी गर्यौं, तर पार्टीसँग हामीले अधिवेशन गर्ने वातावरण प्राप्त गर्न सकेनौँ। त्यसै गरी अरू भातृ संस्थाहरू पनि त्यसलाई विघटन गर्ने, तदर्थ समिति बनाउने, तदर्थ समिति पनि नहुने, तदर्थ व्यक्ति नियुक्त गर्ने जस्ता कामहरू पार्टीको नीति, विचार र विधान पनि विपरीत भएको हुनाले यो चाहिँ गम्भीर त्रुटि गरिराखेको छ पार्टीले।
मुलुकभित्र मात्र होइन बाहिर पनि लोकतान्त्रिक दलको छवि बनाएको कंग्रेस पार्टी विधान कार्यान्वयनमा सधैँ कमजोर देखिन्छ। 14औं महाधिवेशनबाट पार्टीको विधि र विधानलाई कार्यान्वयनमा लैजाने प्रतिबद्धता जनाएका दुई नेता गगन थापा र विश्वप्रकाश शर्मा महामन्त्रीका रूपमा छन्। तर पनि पार्टी विधि र विधानमा कमजोर जस्तै देखिन्छ। नेता गुरु घिमिरे नेतृत्वमा एकात्मक रूपमा अघि बढ्ने परिपाटीको विकास हुनुले अहिले संस्थाहरूमा थप समस्या थपिँदै गएको दावी गर्छन्। उनी भन्छन्,
पार्टीका भातृ संस्थाहरूको चाहिँ सदस्यता अद्यावधिक पनि छैन, अधिवेशन नियमित पनि छैन, होइन, नेतृत्वको हस्तान्तरण पनि नियमित छैन, नेतृत्व चयन पनि नियमित छैन। यी सबै कारणले गर्दाखेरि चाहिँ आज पार्टीभित्र पनि गन्जागोल उत्पन्न भएको छ। वर्षौंसम्म एडकिजममा तदर्थवादमा चाहिँ नि संस्थाहरू चलाउने, भातृ संस्थाहरू चलाउने एउटा परम्परा विकसित भएको छ। यसले गर्दाखेरि पार्टीको शक्ति पनि क्षय भएको छ।
कंग्रेसका भ्रातृ संस्थाहरूले पूर्णता नपाउनु, सांगठनिक संरचना कमजोर हुनु कुनै नौलो विषय होइन। तर वर्षौंसम्म आफू निकटलाई नेतृत्वमा पुर्याउने संस्थापन र संस्थापन इतर पक्षका नेताहरूको हानथापले कहिलेसम्म यस्ता संस्थाहरू नेतृत्व विहीनै राख्नुपर्ने हो? यसको जवाब अब कंग्रेसी जनले खोज्नुपर्ने समय आएको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व।
कान्तिपुर सविस्तार।
गत मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा चितवन क्षेत्र नम्बर 2 बाट प्रतिस्पर्धा गरेका नेपाली कंग्रेस नेता उमेश श्रेष्ठले आफूलाई स्वत विजयी घोषणा गर्न माग गर्नुभएको छ। सो क्षेत्रबाट निर्वाचित रवि लामिछानेको सांसद पद सर्वोच्च अदालतले खारेज गरेपछि श्रेष्ठले स्वत विजयी घोषणाको माग गर्दै निर्वाचन आयोगमा निवेदन दिनुभएको हो। यसैबीच निर्वाचन आयोगले रिक्त पदका लागि उपनिर्वाचन नै गर्नुपर्ने व्यवस्था रहेको बताएको छ। आयोगका सहप्रवक्ता सूर्यप्रसाद अर्यालले पद रिक्त भएको अवस्थामा उपनिर्वाचन गर्ने मात्र कानूनी व्यवस्था रहेको बताउनुभयो।
कान्तिपुर डायरीमा अब पाँचथर डायरीको पालो।
पाँचथर डायरीबाट लक्ष्मी गौतमको नमस्कार। पूर्वी पहाडका ताप्लेजुङ, पाँचथर, तेह्रथुम र धनकुटा जिल्लालाई तराईसँग जोड्ने तमोर करिडोरको मूलघाट पाँचथर खण्डमा कालोपत्रेको काम सुरु भएको छ। पहिलो चरणमा धनकुटाको मूलघाटदेखि पाँचथरको गणेश चोकसम्मको 110 किलोमिटर सडक कालोपत्रे गर्न सरकारले गत भदौ महिनामा बोलपत्र आह्वान गरेको थियो। गत वर्ष नै ट्र्याक खोलेर ग्राभेल स्तरको काम सकिएको सो सडक कालोपत्रे गर्न दुई प्याकेजमा ठेक्का सम्झौता भए लगत्तै निर्माण व्यवसायीले काम सुरु गरेका हुन्। सो सडक पूर्वका पहाडी जिल्लालाई मोरङ, सुनसरी सहित तराईसँग जोड्न द्रुत मार्गका रूपमा लिइन्छ। सरकारले यो सडकको ट्र्याक खोल्न 6 अर्ब 15 करोड 14 लाख रुपैयाँ खर्च गरेको थियो। अन्डा र मासुमा आत्मनिर्भर हुने उद्देश्यसहित पाँचथरको हिलियाङ गाउँपालिकाका किसानले एकै नासका खोर निर्माण गरेर आधुनिक ढङ्गबाट कुखुरा पाल्न थालेका छन्। अन्डामा आत्मनिर्भर तथा पारिवारिक स्तरमा पोषणको सुरक्षाका लागि भन्दै यहाँ ग्रामीण कुखुरा प्रवर्धन कार्यक्रम सञ्चालनमा ल्याइएको हो। किसानले गुराँसे नागी पशुपन्छी कृषक समूह दर्ता गरी समूहमा आबद्ध सबै किसानका घर नजिकै एकै खालका वातावरण मैत्री आधुनिक खोर निर्माण गरेका हुन्। कुखुराका चल्ला र खोर निर्माणका लागि भेटनेरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र पाँचथरले प्राविधिक र आर्थिक सहयोग गरेको सूचना अधिकारी निरोज कुमार भट्टराईले बताउनुभयो। यसरी निर्माण गरिएका 20वटा खोरमा 55वटाका दरले रैथाने कुखुरा पालिएको छ। शिशुसहित सेवा लिन आउने सेवाग्राहीको सहजताका लागि जिल्ला प्रशासन कार्यालय पाँचथरमा निर्माण गरिएको स्तनपान कक्ष प्रयोगविहीन बनेको छ। 2075 सालमा स्थापना गरिएको सो स्तनपान कक्ष सेवा प्रदायक कार्यालयले व्यवस्थापनमा ध्यान नदिँदा प्रयोगमा आउन नसकेको हो। कक्षभित्र बच्चाका लागि खेलकुद र आवश्यक सामग्री सहित स्तनपान गराउने आमाहरूका लागि सहज हुने आसनहरू राखिएको छ। पाँचथरको फिदिम नगरपालिका 6 सिवामा भोलिदेखि माघ 28 गतेसम्म आयोजना हुने भलिबल प्रतियोगिताको खेल तालिका सार्वजनिक भएको छ। प्रतियोगितामा पाँचथर, इलाम, ताप्लेजुङ र भोजपुर समूहका 10 टिमले भाग लिने आयोजकले जनाएको छ। प्रतियोगिताको विजेताले उपाधिसँगै 70,000 रुपैयाँ प्राप्त गर्नेछ। हवस् त, पाँचथर डायरी अहिलेलाई यति नै। लक्ष्मी गौतम बिदा हुन्छु। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। विद्युतीय पहुँच नपुगेको करिब 5 लाख घरधुरीमा आगामी 2 वर्षभित्र विद्युतीय पहुँच पुर्याउने विद्युत प्राधिकरण र वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले बताएका छन्। प्राधिकरण र केन्द्रले संयुक्त कार्ययोजना बनाएर आगामी 2 वर्षभित्र विद्युतीय पहुँचमा पुग्न बाँकी करिब 5 लाख घरधुरीमा विद्युतीय पहुँच पुर्याउने लक्ष्य लिएका हुन्। पछिल्लो तथ्याङ्क अनुसार कुल जनसंख्यामध्ये 90% जनसंख्यामा विद्युत सेवाको पहुँच पुगेको छ, जसमध्ये 70.47% जनसंख्यामा राष्ट्रिय प्रसारण लाइनको माध्यमबाट विद्युतको पहुँच पुगेको छ। 19.53% जनसंख्यामा भने नवीकरण ऊर्जा स्रोतबाट विद्युत पहुँच पुगेको छ।
सबैको लागि एउटै किसिमको बीमा पोलिसी उपयुक्त नहोला। आफ्नो आवश्यकतामा आधारित बीमा पोलिसीको लागि सम्झनुहोस् मेट लाइफ। यहाँको आवश्यकता विश्लेषणका लागि मेटलाइफको वेबसाइट metlife.com.np मा आफ्नो विवरण पठाउनुहोस् वा मेटलाइफ टाइप गरी 32288 मा एसएमएस गर्नुहोस्। मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
नेपाल टेलिकमले 5G सेवाको परीक्षण सुरु गरेको छ। काठमाडौँको बबरमहल र सुनधारा स्थित टेलिकमको कार्यालयबाट परीक्षण सुरु गरिएको कम्पनीले जनाएको छ। 5G सुविधा भएका मोबाइल डिभाइस प्रयोगकर्ताले परीक्षण अवधिभर उल्लेखित दुई ठाउँमा 5G चलाउन सक्ने कम्पनीले जनाएको छ। दूरसञ्चार क्षेत्रको नियामक संस्था नेपाल दूरसञ्चार प्राधिकरणले 2078 श्रावणमा सरकारी स्वामित्वको नेपाल टेलिकमलाई 5G परीक्षणका लागि अनुमति दिएको थियो।
अब अन्तर्राष्ट्रिय प्रसंग। पाकिस्तानका पूर्व राष्ट्रपति परवेज मुशर्रफको उपचारका क्रममा निधन भएको छ। सैन्य कू गर्दै पाकिस्तानको राष्ट्रपति बनेका मुशर्रफको कार्यकालमा समग्र दक्षिण एसिया र विश्व राजनीतिमा हलचल मचिएको थियो। प्रस्तुत छ एक सामग्री।
सन् 1943 अगस्त 11मा भारतमा जन्मिएका मुशर्रफ आफ्ना परिवारसँग 1947मा पाकिस्तान पुगेका थिए। मुशर्रफ राजनीतिमा प्रवेश गर्नु पूर्व कराँची र लाहोरको विद्यालयमा अध्ययन गर्दै पाकिस्तानी मिलिटरी एकाडेमीसँग जोडिएका थिए। सन् 1965मा भएको भारत र पाकिस्तान बीचको द्वन्द्व र त्यसको 5 वर्षपछि भएको अर्को द्वन्द्वमा उनले आफ्नो पक्षबाट प्रतिरक्षामा उत्रिएको समूहको नेतृत्व गरे। उनलाई राजनीतिमा लाग्नका लागि तत्कालीन सेना प्रमुख जहाङ्गीर करामतले देशको निर्णय प्रक्रियामा सेनालाई समावेश गराउने आग्रह बन्न पुग्यो। सो आग्रह गरेको केही दिनपछि करामतको राजीनामाले मुशर्रफ सेनाको शीर्ष पदमा स्थापित हुन पुगे। त्यस समय पाकिस्तानमा प्रधानमन्त्रीका रूपमा नवाज शरीफ थिए। घटनाक्रममा तत्कालीन प्रधानमन्त्री शरीफले पदमुक्त गर्न लाग्दा मुशर्रफले सन् 1979मा रक्तपातविहीन सैन्य कुको नेतृत्व गर्दै 2 वर्षपछि राष्ट्रपतिको पद सम्हालेका थिए। सन् 2001मा भारतमा भएको ऐतिहासिक शिखर सम्मेलनमा सहभागी हुँदै गर्दा मुशर्रफले भारतका तत्कालीन 10औं प्रधानमन्त्री अटल बिहारी वाजपेयीसँग वार्ता गर्दै आफ्नो पुर्ख्यौली घरको भ्रमण गरेका थिए। तर भारतले भने उनीमाथि सन् 1999मा भएको कारगिल योजनाकारका रूपमा लिँदै आएको थियो। त्यति मात्र नभई अफगानिस्तानमा भएको भारतीय एयरलाइन्सको विमान अपहरणमा समेत पाकिस्तानको संलग्नता रहेको भारतले आशंका गरेको थियो। सन् 2001मा नेपालमा आयोजना भएको 11औं सार्क सम्मेलनमा पूर्व राष्ट्रपति मुशर्रफ पाकिस्तानको नेतृत्व गर्दै काठमाडौँ आएका थिए। सो क्रममा उनले यात्राका क्रममा भारतसँगको चिसो सम्बन्धका कारण चीनको बेजिङ हुँदै काठमाडौँसम्मको यात्रा तय गरेका थिए। यही सम्बन्धमा आएको दरार कम गर्न भारत र पाकिस्तान बीचका शीर्ष नेताहरूसँग कूटनैतिक छलफलका लागि उनी केन्द्रित भएका थिए, जुन भेट 2001मा भारतीय संसदमा भएको आक्रमणपछिको एकै स्थानमा भएको पहिलो भेट भएको बताइन्छ। सन् 2005मा पाकिस्तान प्रशासित क्षेत्र कश्मीरमा गएको भूकम्पका कारण उनले ठूलो चुनौती सामना गर्नु परेको थियो। सो भूकम्पमा परी 73,000 बढी नागरिकले ज्यान गुमाएका थिए भने 30 लाख बढी घरबारविहीन बन्न पुगेपछि मुशर्रफको नेतृत्व दबावमा परेको थियो। रेड मस्जिदका धर्मगुरुको हत्याको अभियोग लागेका उनै पूर्व राष्ट्रपति मुशर्रफले विद्यार्थीहरूको प्रदर्शन चर्किएपछि सङ्कटकालको घोषणा गरे। सन् 2007मा अर्की पूर्व प्रधानमन्त्री बेन्जिर भुट्टोको हत्या भयो। त्यसपछि मुशर्रफको चर्को आलोचना भएको थियो। सन् 2007मा उनी अनुसन्धानको घेरामा तानिए। त्यसपछि कानुनी मुद्दाको झमेलामा फँसेका थिए। देशद्रोहको मुद्दामा न्यायाधीशहरूले गरेको फैसलाले उनलाई दोषी ठहर गर्यो। तर मुशर्रफ त्यसबेला निर्वासनमा दुबईमा बसेकाले सजाय हुने सम्भावना कम हुन पुग्यो। तर केही समयपछि उच्च अदालतले उनलाई दिएको मृत्युदण्डको सजाय खारेज गर्यो। मुशर्रफ सन् 2016 मार्चदेखि दुबईमा बस्दै आएका थिए। एमिलोइडोसिस रोगबाट पीडित मुशर्रफ लामो समयदेखि अमेरिकन हस्पिटल दुबईमा उपचाररत थिए। अन्ततः उनको आइतबार 79 वर्षको उमेरमा निधन भएको छ। अन्तर्राष्ट्रिय समाचार एजेन्सीहरूको साथमा रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
अब खेल प्रसंग। बंगलादेशमा जारी साफ अन्डर-20 महिला च्याम्पियनसिप फुटबलमा नेपालले पहिलो जित निकालेको छ। नेपालले ढाका स्थित मुस्ताफा कमल रंगशालामा भुटानलाई 4-0 गोल अन्तरले हराएको हो। नेपालको जितमा अमिषा कार्कीले ह्याट्रिक गरिन्। यस्तै कप्तान प्रीति राईले एक गोल थपिन्। भुटानको यो लगातार दोस्रो हार हो। भुटान पहिलो खेलमा भारतसँग पराजित भएको थियो। अब नेपालले अन्तिम खेलमा पर्सि मंगलबार भारतसँग खेल्नेछ। नेपाल पहिलो खेलमा घरेलु टोली बंगलादेशसँग पराजित भएको थियो। प्रतियोगितामा नेपाल सहित आयोजक बंगलादेश, भारत र भुटानको सहभागिता छ। राउन्ड रोबिनका आधारमा हुने प्रतियोगिताको शीर्ष दुई टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्।
New Diamond Youth Sports Club KNP नेहरूले राष्ट्रिय महिला भलिबल च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कभर हलमा न्यू डायमन्डले विभागीय टोली नेपाल पुलिस क्लबलाई 3-1 को सेटमा हरायो। पुलिसले न्यू डायमन्डलाई 22-25, 25-15, 10-16, 25-22 र 25-19 को सेटमा सुम्पियो। दुई खेलबाट 6 अङ्क जोडेको न्यू डायमन्ड लिग चरणको एक खेल अगावै फाइनलमा पुगेको छ। समान खेल खेलेको पुलिस अङ्कविहीन छ। यसअघि आजै भएको खेलमा विभागीय टोली नेपाल एपीएफ क्लबले त्रिभुवन आर्मी क्लबलाई 3-0 को सोझो सेटमा हराउँदै च्याम्पियनसिपमा लगातार दोस्रो जित निकालेको छ। आर्मीमाथि एपीएफले 25-17, 25-21 र 25-15 को सेटमा जित निकाल्यो। दुई खेल खेलेको एपीएफको 6 अङ्क छ। समान खेल खेलेको आर्मी अङ्कविहीन छ। लिग चरणका अन्तिम खेलमा भोलि एपीएफ र न्यू डायमन्ड तथा पुलिस र आर्मी बीच प्रतिस्पर्धा हुनेछ। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। सांसद पद खारेज भएपछि गृहमन्त्री नपाएको झोंकमा रवि लामिछाने नेतृत्वको पार्टी समर्थन कायम राख्दै सरकारबाट बाहिरियो। आफ्नो नागरिकता र पासपोर्ट बारे उठाएको विषयलाई लिएर मिडिया विरुद्ध अमर्यादित अभिव्यक्ति। प्रधानमन्त्रीलाई विश्वासको मत दिएर कंग्रेसले राष्ट्रपति निर्वाचनमा झमेला गर्न खोजेको एमाले अध्यक्ष ओलीको आरोप। रवि लामिछानेको नागरिकता सम्बन्धी अदालतको फैसलामा समेत टिप्पणी। महाधिवेशन भएको एक वर्षभन्दा बढी समय भइसक्दा नेपाली कंग्रेसभित्र भ्रातृ संस्थाको विवाद अझै मिल्न सकेन, तत्काल पूर्णता दिन नेताहरूको माग। पाकिस्तानका पूर्व राष्ट्रपति मुशर्रफको 79 वर्षको उमेरमा निधन, सैन्यको गर्दै राष्ट्रपति हुँदा विश्व राजनीतिलाई तरंगित पारेको घटनाको स्मरण। र बंगलादेशमा जारी साफ अन्डर 20 महिला च्याम्पियनसिपमा नेपालको पहिलो जित, भुटान 4-0 गोल अन्तरमा पराजित। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। पूजनी र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।